यो क्यान्सर भनेको केही होइन। हामीले यसलाई क्यान्सर लाग्नुभन्दा अगाडि हामी कसरी यसबाट चाहिँ हामी प्रिभेन्ट गर्ने त्यो कुरामा जानु पर्यो। अर्को कुरा लाग्दाखेरि पनि हामीले कसरी के अरे लामो समय बचाउन सकिन्छ भन्ने कुरा, परिवारको माया प्रेम त्यो पनि चाहिन्छ।
परिवारको धेरै साथ चाहिन्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। हामीले एकअर्कालाई माया चाहिन्छ। हामी एउटा राम्रो ग्रुप एक ठाउँमा बसेर हामी समाजको काम गर्ने हो भने हामीले कुनै ठुलो फन्ड चाहिँदैन। हामी सँगै मिलेर अलिअलि पैसा उठाएर पनि हामी धेरै कामहरू गर्न सक्छौँ। यहाँ पनि यहाँहरूले यो एउटा इभेन्ट अर्गनाइज गर्नुभयो, एउटा प्लेटफर्म क्रिएट गर्नुभयो, कलाकारहरूलाई सम्मान गर्नुभयो, गुडविल एम्बेसडर भनेर मिस नेपालहरूलाई सम्मान गर्नुभयो, ऊर्जा दिनुभयो, एउटा प्लेटफर्म दिनुभयो। त्यस्तै गरेर जो क्यान्सर पीडितका जुन विजेताहरूलाई सम्मान गर्नुभयो, अरू पनि सोसल सेक्टरमा काम गर्ने बिजनेस सेक्टरका के अरे व्यक्तित्वहरूलाई पनि सम्मान गर्नुभयो। यसरी जस्तो कतिजनालाई त अब गभर्मेन्टले सम्मान गर्ने पनि छ, त्यहाँसम्म कतिजना पुग्दैन, तर दिनरात समाजका एउटा एउटा के अरे कुराहरूलाई केलाएर साना साना कुरालाई केयर गरेर बस्ने व्यक्तित्वहरू छन्, सामाजिक अभियन्ताहरू छन्। उहाँहरूलाई यसरी चाहिँ यो प्लेटफर्म क्रिएट गर्नु भनेको ठुलो कुरा हो र हामीले ऊर्जा दिन सक्छौँ।